नमस्कार, वास खबरको भिडियो प्लेटफर्ममा तपाईलाई स्वागत छ। यो कार्यक्रम खानेपानी, सरसफाई र स्वच्छता क्षेत्रको एक मात्र कार्यक्रम हो। हामी विगत केही समयदेखि खानेपानी तथा सरसफाई क्षेत्रमा विभिन्न तवरबाट योगदान पुर्याइरहनुभएका व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ यस कार्यक्रममा। आज हामीले यो कार्यक्रममा आमन्त्रण गरेका छौँ इन्टरनेसनल वाटर म्यानेजमेन्ट इन्स्टिच्युटका अनुसन्धानकर्ता डाक्टर सन्तोष नेपाललाई। उहाँ विगत लामो समयदेखि इमीमा अर्थात् इन्टरनेसनल वाटर म्यानेजमेन्ट इन्स्टिच्युटमा रहेर जलस्रोत व्यवस्थापन र जलवायु परिवर्तनको क्षेत्रमा अनुसन्धानरत हुनुहुन्छ। उनै डाक्टर नेपालसँग आजको कार्यक्रममा हामी जलवायु परिवर्तनले खानेपानी र सरसफाइमा पुर्याएको असर र यसले निम्त्याएको प्रभाव तथा यसको न्यूनीकरण या यसको समाधानका के कस्ता उपायहरू हुन सक्छन् भन्ने विषयमा कुराकानी गर्छौँ। सुरुमा वास संवादमा स्वागत छ डाक्टर साहब।
हस्, धन्यवाद।
जलवायु परिवर्तनको कुरा आज हामी विशेष गरी कुराकानी गर्छौँ, त्यसमा पनि खानेपानी र सरसफाइमा। यहाँको अनुसन्धानहरूले के देखाउँछ, साँच्चीकै खानेपानी र सरसफाई क्षेत्रमा जलवायु परिवर्तनका असरहरू देखिन थालेका छन्?
हजुर, जलवायु परिवर्तनले खानेपानी क्षेत्रमा धेरै नै नकारात्मक असरहरू पारिरहेको छ। मुख्य गरी जलवायु परिवर्तनको असर दुई तीनवटा कुराले चाहिँ यो खानेपानी क्षेत्रमा चाहिँ देखिन्छ। पहिलो चाहिँ खानेपानीको जुन आपूर्ति गर्ने हुन्छ, खानेपानीको वाटर सप्लाईलाई चाहिँ अहिलेको जलवायु परिवर्तन मुख्य गरी चाहिँ अतिवृष्टि, अनावृष्टि जस्ता कुराहरूले पनि असर पारिरहेको छ। पहिला जुन रूपमा पानीहरू चाहिँ गाउँघरहरूमा उहाँहरूले ल्याउनुहुन्थ्यो त्यो अहिले धेरै ठाउँमा मूलहरू सुकिरहेको पनि हामीले सुन्न सक्छौँ। दोस्रो असर भनेको चाहिँ यो जलवायु परिवर्तनमा जब तापक्रम बढ्दै जान्छ त्यसले पानीको मागलाई पनि बढाउँछ, त्यो डिमान्डलाई पनि बढाउने हुँदाखेरि थोरै पानी चाहिने ठाउँमा धेरै पानी चाहिन्छ। खानेपानी सरसफाइको लागि पनि धेरै पानी चाहिन्छ, त्यस्तै गरी कृषिको लागि पनि धेरै पानी चाहिन सक्छ र अन्य प्रयोगको लागि पनि धेरै पानी चाहिन सक्छ। र तेस्रो असर भनेको चाहिँ यो जलवायुजन्य विपदहरू र मुख्य गरी चाहिँ क्लाइमेट वेदर एक्सट्रिम इभेन्ट्स भन्छौँ हामीले। यो अकस्मात हुने वेदर एक्सट्रिम इभेन्ट्सहरूले पनि खानेपानीको संरचनाहरूमा चाहिँ धेरै ठुलो असर पारेको छ। जस्तै तपाईँले अघिल्लो वर्ष यो सेप्टेम्बर महिनामा जुन खालको भीषण तपाईँको पानी पर्यो र त्यसले सेन्ट्रल नेपालमा जसरी असर गर्यो, त्यो असरले खानेपानीमा लगभग 1600 भन्दा बढी खानेपानी क्षेत्र खानेपानी परियोजनाहरूलाई असर पारेको हाम्रो सरकारी तथ्याङ्कहरूमा पनि हामीले देख्न सक्यौँ र जसको कुल तपाईँको असर परेको चाहिँ लगभग 5.5 अरबको चाहिँ क्षति पुगेको पनि हामीले देखियो। त्यसले गर्दाखेरि जलवायु परिवर्तनको असर चाहिँ खानेपानी क्षेत्रमा एकदमै नकारात्मक रूपमा चाहिँ परिरहेको छ।
यी असरहरू जलवायु परिवर्तनकै कारण भएका हुन् भन्ने त्यस्तो केही आधारहरू छन्? ती जलवायुजन्य प्रकोप मात्र नभएर गैर जलवायुजन्य कारणहरू चाहिँ हुन सक्दैनन् डाक्टर साहब?
यसका दुवै पक्षहरू छन्। एउटा चाहिँ गैर जलवायुजन्य कुराहरू जस्तै मुख्य गरी खानेपानीको मूल सुक्ने कुराहरूमा चाहिँ जलवायु परिवर्तनले मात्र नभएर यो हाम्रो जुन किसिमको विनाश, वन विनाश र अर्को कुरा चाहिँ हाम्रो मध्य पहाडी क्षेत्रमा जुन हिसाबले विकासका संरचनाहरू बनिरहेका छन्, मुख्य गरी चाहिँ रोडहरू बनिरहेका छन्, तिनीहरूले पनि स्थानीय स्तरका मूलहरू चाहिँ तपाईँको मूलमा असर पारेको र मुख्य गरी तथ्याङ्कहरूले के देखाउँछ भने अहिले चाहिँ लगभग यो पश्चिम नेपालमा भएको एउटा अध्ययनले चाहिँ लगभग 70% मुहानहरू चाहिँ को जुन मुहानबाट पानी आउने छ त्यो चाहिँ घट्दो क्रममा रहेको देखाएको छ। अरू यही काभ्रेको अनुसन्धानहरूले पनि धेरै मूलहरू चाहिँ विगत 2-3 दशकमा चाहिँ सुकेको देखाएको छ। अब यसमा चाहिँ केही कारणहरू चाहिँ जलवायु परिवर्तनले पनि ल्याएको छ। मुख्य गरी चाहिँ तपाईँको यो अतिवृष्टि, अनावृष्टि र खडेरीहरू चाहिँ हाम्रो खानेपानीको लागि चाहिँ मुख्य स्रोत तपाईँको शत्रुको रूपमा देखिन्छ। खडेरी भयो भने चाहिँ मूलहरू सुक्ने जस्ता कुराहरू देखिन्छ र यो हामीले हेर्दाखेरि चाहिँ दुवै जलवायुजन्य र गैर जलवायुजन्य दुवै कुराहरूको असरले चाहिँ खानेपानी क्षेत्रमा चाहिँ परेको छ।
गैर जलवायुजन्य प्रकोप कसरी छुट्याउने, यो चाहिँ जलवायुजन्य प्रकोप नै हो भनेर चाहिँ फेरि कसरी छुट्याउने?
अब त्यो ठ्याक्कै छुट्याउन चाहिँ अलिकति गाह्रो हुन्छ एट्रिब्युसनको पार्टमा, होइन? तर हामीले अहिले हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ मुख्य गरी मध्य पहाडी क्षेत्रहरूमा यो बुलडोजर लगाएर जुन हिसाबले बाटोहरू अध्ययन बिना र त्यसले पार्ने असरको अध्ययन बिना चाहिँ जुन हिसाबले तीव्र गतिमा बढिरहेको छ त्यसले गर्दाखेरि चाहिँ भूक्षय ल्याउने अनि त्यसले चाहिँ जमिन मुनिको पानीको सतहहरूमा चाहिँ तपाईँको मूलहरूलाई चाहिँ असर गर्ने र जुन हाम्रो परम्परागत रूपमा हामीले पहिला जुन किसिमको हाम्रो लाइफस्टाइल थियो गाउँघरहरूमा त्यो पनि बिस्तारै परिवर्तन भइरहेको छ। मुख्य गरी चाहिँ पहिला पहिला चाहिँ यो भैँसी आहाल गर्नको लागि हाम्रो गाउँघरहरूमा चाहिँ पोखरीहरू बनाउने चलन थियो। अहिले चाहिँ अब त्यो पोखरी बनाउने चलनहरू चाहिँ बिस्तारै मासिँदै गएको छ र पहिला भएका पोखरीहरू पनि पुरिएको अवस्था छ। त्यसले गर्दा वर्षामा परेको पानी जुन हिसाबले पोखरीहरूमा सञ्चय भएर त्यसले चाहिँ भूमिगत जलभण्डारलाई चाहिँ रिचार्ज गर्ने एउटा काम गर्थ्यो, त्यो पनि हाम्रो सामाजिक आर्थिक परिवर्तनले गर्दाखेरि चाहिँ त्यस्ता कुराहरू हाम्रो परम्परागत अभ्यासहरू पनि बिस्तारै लोप हुँदै गइरहेका छन्। यिनीहरू पनि तपाईँको कारण छन्। अब जलवायुजन्य कुराहरूमा चाहिँ मुख्य गरी तापक्रमको बढ्दै जाँदाखेरि तपाईँको यो बाष्पीकरण पनि बढ्दै जाने हुन्छ र पहिला जुन हिसाबको पानी पर्थ्यो अलिकति लामो समय झरी पर्ने, अब त्यो चाहिँ अहिले बिस्तारै चाहिँ यो चरमी मौसमी घटना भन्छौँ, धेरै पानी अतिवृष्टि, धेरै पानी छोटो समयमा झ्याप्प पर्ने, त्यो गर्दाखेरि चाहिँ भूमिगत जलभण्डारमा जति पानी जानु पर्थ्यो त्यति चाहिँ नगएर पानी चाहिँ माथिबाट बगेर जाने कारणहरू पनि रहेका छन्।
हामीले सामान्य रूपमा थाहा पाएको अथवा बुझ्दै आएको कुरा चाहिँ जलवायु परिवर्तनले गर्दा चाहिँ अनावृष्टि हुन्छ, अतिवृष्टि हुन्छ, यति मात्र थाहा थियो। यी बाहेक चाहिँ जलवायु परिवर्तनका कारण के कस्ता असरहरू देखिन्छन्?
अब यस असरहरूमा चाहिँ मुख्य गरी अतिवृष्टि भनेको चाहिँ तपाईँको एक्सट्रिम रेनफलहरू भयो भने चाहिँ त्यो पानी मात्रै पर्ने हुँदैन नि, त्यसले चाहिँ भूक्षय ल्याउँछ। र अहिले नेपालमा खानेपानी क्षेत्रमा सबैभन्दा ठुलो चुनौती रहेको चाहिँ यो बर्खाको समयमा तपाईँले चाहिँ बर्खाको समयमा चाहिँ परेको पानीले भूक्षय ल्याउँदाखेरि पनि धेरै खानेपानीमा क्षति पुगेको चाहिँ देखिन्छ। यो धेरै न्युजहरूमा मैले जेनरली चाहिँ यो बर्खाको समयमा न्युजहरू फलो गर्दाखेरि कुनै समय जस्तै 2 वर्ष अगाडि यो पश्चिम नेपालतिरको थियो, एक रातमा परेको पानीले 100वटा खानेपानीमा क्षति जस्ता कुराहरू चाहिँ हामीले धेरै नै सुन्न सक्छौँ। सो त्यो चाहिँ तपाईँको खानेपानीमा पर्ने आपूर्तिमा असर पार्ने पनि रह्यो र त्यसले चाहिँ जुन संरचनामा जुन असर पारिरहेको छ त्यो पनि आफैमा चाहिँ ठुलो क्षति हो। किनभने यत्रो इन्भेस्टमेन्ट जुन हाम्रो खानेपानीमा क्षेत्रमा छ र तपाईँको एक दिनमा परेको ठुलो पानी यदि हामीले राम्ररी संरचना बनाएनौँ भने चाहिँ एक दिनमा परेको ठुलो पानीले चाहिँ त्यसलाई भताभङ्ग पार्छ। हाम्रै अनुसन्धानमा पनि हामीले दैलेखमा र सर्लाहीमा गरेको यो अन्तर्राष्ट्रिय जल व्यवस्थापन संस्थाले गरेको अनुसन्धान थियो 2 वर्ष अगाडिदेखि हामीले गरिरहेको रेजिलियन्ट वास प्रोग्राम। त्यसमा चाहिँ तपाईँको यो उहाँहरूसित हामीले केही डेटाहरू माग्यौँ पालिकाहरूसँग, उहाँहरूले चाहिँ सानो सानो तपाईँको यो जलवायुजन्य प्रकोपहरूले गर्दाखेरि चाहिँ 50 लाख 70 लाख जस्ता चाहिँ क्षति चाहिँ तपाईँको खानेपानीमा पुगेको भनेर चाहिँ उहाँहरूले हामीलाई डेटा पनि दिनुभएको थियो।
जलवायु परिवर्तनका कारण अतिवृष्टि हुने भयो, अनावृष्टि हुने भयो, यसले गर्दाखेरि बाढी पहिरो जाने भयो। बाढी पहिरोले खानेपानीका संरचनाहरू त यसै पनि बगाउने भए, नष्ट गर्ने भए। त्यसरी खानेपानीका संरचना नष्ट गर्दाखेरि सबसे प्रभावित चाहिँ को हुँदा रहेछन् सर? यहाँको अनुसन्धानले, अध्ययनले के बताउँछ यसको?
हो, यो एकदमै राम्रो तपाईँले प्रश्न गर्नुभयो। यो जलवायु परिवर्तनको असर चाहिँ सबै वर्ग, समूह, क्षेत्रमा चाहिँ समान रूपमा पर्छ भन्ने चाहिँ हुँदैन। यसले चाहिँ तपाईँको असरहरू चाहिँ फरक फरक तरिकाले पर्छ। त्यो असरहरू फरक तरिकाले पर्नुमा तपाईँको आफ्नो क्षमता, तपाईँको समुदायको क्षमता र तपाईँको विभिन्न ब्याकग्राउन्डहरूले पनि त्यसलाई असर पारेको हुन्छ, होइन। र मुख्य गरी चाहिँ यो भल्नरेबल सङ्कट समूहहरू, भल्नरेबल ग्रुपहरू, दलितहरू र यो पानीमा प्रत्यक्ष रूपमा तपाईँको काम गर्ने जस्तै महिलाहरूले पानीको लागि चाहिँ दिनदिनै गएर पानी ल्याउनु पर्ने हुन्छ, होइन। त्यो गर्दाखेरि जुन समूहहरू चाहिँ अलरेडी प्रभावित भएर बसिरहेको छ, भल्नरेबल र मार्जिनलाइज कम्युनिटिजहरू, उहाँहरूलाई चाहिँ यो परेको असरले झन् बढी चाहिँ तपाईँको असर पार्छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। यद्यपि हाम्रो नीतिगत रूपमा चाहिँ हामीले एक धारा एक घर भन्ने नीतिगत रूपमा चाहिँ आइसकेको छ, संवैधानिक नीतिगत रूपमा आइसकेको छ, तर त्यो भए पनि सबै ठाउँमा चाहिँ तपाईँको पुग्न सकिरहेको छैन। केही समूह वर्गहरूको चाहिँ पहुँच चाहिँ खानेपानीमा चाहिँ तपाईँको जति सजिलो गरी पुग्छ, त्यस्तै सङ्कटासन्न ग्रुपहरू, मार्जिनलाइज ग्रुपहरू, दलितहरूको चाहिँ तपाईँको अझै पनि पुग्न सकिरहेको छैन। सर, तपाईँले अहिले अध्ययनहरूले के देखाउँछ भन्दा महिलाहरू चाहिँ खानेपानी लिनको लागि मूलसम्म जाने, पानी ल्याउने अहिले पनि तपाईँको धेरै नै महिलाहरू जाने चाहिँ अध्ययन र डेटाहरूमा पनि देखिन्छ। अब विचार गर्नुहोस्, त्यो एउटा मूल जहाँबाट त्यो समुदायले अथवा महिलाहरूले गएर पानी ल्याइरहनु भएको छ, त्यो सुक्यो भने अब अझ धेरै टाढा पानी लिन जानुपर्ने स्थिति रह्यो। अनि त्यो लिन जाने समूह को भन्दाखेरि महिला, र महिला सँगसँगै अझ छात्राहरू पनि होइन, बालबालिकाहरू पनि त्यससँगै गइरहेको हुन्छन्। गर्दाखेरि लामो दूरीबाट पानी ल्याउनु पर्ने भयो, त्यसले पनि उहाँहरूको स्वास्थ्यमा नकारात्मक असर परेको छ। बालबालिकाहरू पानी लिन गयो भने चाहिँ उनीहरूलाई चाहिँ शिक्षामा तपाईँको असर परेको छ होइन। यस्तो दीर्घकालीन असरहरू पनि तपाईँको पर्ने गरेको देखिन्छ।
सङ्कटासन्न भन्नुभयो, यी सङ्कटासन्न समुदाय, सङ्कटासन्न चाहिँ व्यक्तिहरू को हुँदा रहेछन् त्यस्तो?
होइन, अहिले हाम्रो अब त्यो सङ्कटासन्न चाहिँ हाम्रो सामाजिक परिस्थितिले पनि बनाएको सङ्कटासन्नता, जस्तै दलित वर्गहरू, उहाँहरूको पनि लक्षित समूह, सीमान्तकृत समूहहरू, महिलाहरू होइन, मार्जिनलाइज कम्युनिटिजहरू पनि हाम्रो समूहमा हामीले देख्न सक्छौँ समुदायमा।
कसलाई चाहिँ सङ्कटासन्न भनेर चिन्ने?
तर तपाईँले जति खानेपानी चाहिँ एउटा कुनै वर्गले सजिलो गरी पाइरहेको छ, हुने खाने पहुँच भएका वर्गहरू, त्यो हुने खाने पहुँच नभएका वर्गहरूलाई अझै पनि खानेपानी मुख्य गरी चाहिँ स्वच्छ खानेपानीको लागि चाहिँ सङ्घर्ष गर्नु परिरहेको स्थिति देखिन्छ।
तिनै हुन् सङ्कटासन्न।
हजुर हजुर, जसको चाहिँ त्यो पानी खाने, यदि खानेपानी चाहिँ सरल रूपमा चाहिँ उहाँहरूले पाउन सक्नु भएन भने उहाँहरूलाई अझ बढी समय त्यसमा व्यतीत गर्नुपर्ने हुन्छ, अझ बढी तपाईँको लामो दूरीमा चाहिँ पानी लिन जानुपर्ने हुन्छ। त्यसले ल्याउने तपाईँको सामाजिक, आर्थिक, स्वास्थ्यका असरहरू पनि समाजमा देखिन्छ।
जलवायु परिवर्तनका कारण हुने असरबाट उनीहरूको लड्न सक्ने क्षमता कुन समुदायमा बढी, कुन समुदायमा कम, यस्तो पनि हुनुपर्छ भन्ने खालको कुरा गर्नुभयो अघि। यहाँको अध्ययनमा चाहिँ के त्यस्तो पाउनुभयो, कुन चाहिँ समुदाय अथवा कस्तो खालको समुदाय चाहिँ बढी त्यस्तो खालको असरहरूसँग जुझ्न सक्ने किसिमको हुँदो रहेछ र कुन चाहिँ कमजोर हुँदो रहेछ?
अब यसलाई तपाईँको व्यक्तिगत रूपमा पनि हेर्न सकिन्छ, सामूहिक रूपमा, समुदायको रूपमा पनि हेर्न सकिन्छ र यसलाई चाहिँ हामीले यो खानेपानी परियोजना जुन वाटर युजर एसोसिएसन भनेर जुन दर्ता भएको हुन्छ नि, त्यसमा पनि हेर्न सकिन्छ। अब जलवायु परिवर्तनको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ हामीले के भन्छौँ, जलवायु परिवर्तनसँग जुझ्नको लागि हाम्रा संरचनाहरू पनि हामीले चाहिँ जलवायु उत्थानशील बनाउनु जरुरी हुन्छ। जलवायु उत्थानशील भनेको के भन्दाखेरि चाहिँ जलवायु परिवर्तनबाट हुने असरहरूमा पनि जुझ्न सक्ने, खडा हुन सक्ने हाम्रा संरचनाहरू चाहिँ हुनु पर्यो। त्यो भनेको चाहिँ हामीले योजना बनाउँदाखेरि पनि खानेपानीलाई कस्तो ठाउँमा बनाउने, जस्तो एउटा उदाहरण म तपाईँलाई दिन्छु, खानेपानीको ट्याङ्की कस्तो ठाउँमा बनाउने भन्ने कुराले पनि त्यो कति त्यो परियोजना चाहिँ उत्थानशील छ भन्ने चाहिँ देखिन्छ। हामीले त्यो खानेपानीको इन्टेकलाई चाहिँ एकदमै राम्रो ठाउँमा, भूक्षयबाट असर नपर्ने ठाउँमा, गाईबस्तुको फोहोरबाट चाहिँ असर नपर्ने ठाउँमा बनाउन सक्यो भने सानोतिनो असर पर्दा पनि हाम्रो खानेपानी परियोजनामा चाहिँ क्षति पुग्दैन। तर हामीले त्यो बनाउने बेलामा नै चाहिँ त्यो कुराहरूलाई ध्यान दिएनौँ भने चाहिँ सानो भूक्षय, सानो बाढीले पनि हाम्रा संरचनाहरूलाई चाहिँ भत्काउँछ। संरचनालाई भत्केपछि के हुन्छ भन्दाखेरि त्यो सङ्कटको समयमा चाहिँ खानेपानीको आपूर्तिमा कमी हुन्छ, खानेपानीको गुणस्तरमा कमी हुन्छ। त्यसले पनि फेरि त्यो आपदको बेलामा चाहिँ उहाँहरूलाई झन् बढी सङ्कट ल्याउने चाहिँ देखिन्छ।
एक किसिमको चक्र छ यसमा, हैन? त्यसो भनेदेखि हामीले राम्रो ठाउँ छनौट गर्न सकेन भनेदेखि जलवायु उत्थानशीलता भएन। यदि चाहिँ बाढी पहिरोले क्षति पुर्याउन नसक्ने प्लस सानातिना बाढीले चाहिँ बगाउन पनि नसक्ने खालको इन्टेक रिजर्भयर ट्याङ्क बनाउन सक्यौँ भनेदेखि त्यो चाहिँ जलवायु उत्थानशील हुने भयो।
हुने भयो। तर उत्थानशीललाई हामीले परिभाषा गर्दाखेरि के भन्छ भने एउटा संरचनागत उत्थानशील एउटा पाटो रह्यो, त्यो भनेको चाहिँ इन्फ्रास्ट्रक्चर, इन्टेक होइन, त्यो बनाउँदा तपाईँले एकदमै राम्रो गरी बनाउने एउटा पाटो रह्यो। तर त्यो परियोजना आफैमा लामो समयसम्म सञ्चालित हुनको लागि त फेरि त्यो समुदायको आफ्नो क्षमता पनि त हामीले बढाउनु पर्ने हुन्छ होइन। तपाईँले हाम्रो अहिले के देखिन्छ भन्दाखेरि बढी जोड चाहिँ संरचनामा छ, पाइप लगायो, तपाईँको पँधेरो बनायो भन्नेमा चाहिँ बढी जोड छ। तर त्यस पछाडि समुदायको क्षमता अभिवृद्धि गर्ने जस्तो कुराहरू, उहाँहरूलाई केही समस्या पऱ्यो भने कहाँबाट समाधान हुने हो, जस्तै कुनै तपाईँको लिफ्ट, तपाईँको खानेपानी भएको ठाउँमा चाहिँ त्यो पम्प बिग्रियो भने तुरुन्त हामीले त्यसलाई पम्पलाई चाहिँ कसरी मेन्टेनेन्स गर्ने जस्ता कुराहरू समग्रतामा चाहिँ हामीले उहाँहरूको क्षमतालाई पनि हेर्नुपर्ने हुन्छ। त्यो क्षमतालाई हामीले अभिवृद्धि गऱ्यौँ, संरचना सँगसँगै क्षमतालाई पनि हामीले अभिवृद्धि गऱ्यौँ भने चाहिँ त्यो दिगो समयसम्म उहाँहरूले चाहिँ त्यसलाई चाहिँ राम्रोसँग सुचारू सस्टेनेबल तरिकाले चाहिँ अगाडि बढाउन सक्नुहुन्छ होइन। तर संरचनामा मात्रै जोड गयो भने के हुन्छ भने संरचना भोलि तलमाथि हुँदाखेरि फेरि समुदायले त्यसलाई चाहिँ मर्मत गर्न सकेन, उहाँहरूको अपनत्व भएन, उहाँहरूसित त्यो मर्मत गर्ने कुराहरूको जस्तो स्रोतहरू पनि भएन भने चाहिँ फेरि केही समय पछाडि हामीले संरचना केही समय त चल्यो, त्यसपछि फेरि नचल्ने पनि देख्न सकिन्छ।
जलवायु परिवर्तनको असर खानेपानी क्षेत्रमा एकदमै धेरै छ भन्ने कुरा यहाँको अनुसन्धानले पनि देखाइसकेको छ। प्लस चाहिँ नाङ्गो आँखाले हेर्दाखेरि पनि हामीले फर्केर असोजको 12 गतेको मात्र बाढी पहिरोलाई हेर्ने हो भने यस्ता किसिमका ठुला वर्षाले खानेपानी र सरसफाइका संरचनाहरूलाई क्षति बनाउने रहेछ। यसलाई चाहिँ अब न्यूनीकरण गर्नका लागि, त्यस्ता क्षतिहरूबाट जोगाउनलाई, कम गर्नका लागि चाहिँ के कस्ता नीतिगत व्यवस्थाहरू या त कार्यान्वयन तहमा के के गर्नुपर्ने देख्नुहुन्छ डाक्टर साहब?
अब नीतिगत रूपमा चाहिँ यो मुख्य गरी जलवायु परिवर्तनले पारेको असरहरूमा म के भन्छु भन्दाखेरि खानेपानी क्षेत्र चाहिँ एकदमै संवेदनशील क्षेत्र हो कि यो अब अरू क्षेत्रभन्दा यो बढी संवेदनशील क्षेत्र हो भन्ने कुराको जानकारी र त्यसलाई चाहिँ त्यो सेन्सिटाइजेसन चाहिँ हाम्रो यो वास सेक्टरमा चाहिँ नपुगेको हो कि जस्तो मलाई लाग्छ होइन। यो किन पनि हो भन्दाखेरि तपाईँ गाउँघरमा जानुभयो भने उहाँहरू काठमाडौँमा जस्तो पानी चाहिँ 5000 10,000 लिटरको ट्याङ्कीमा त स्टोर गरेर त उहाँहरू राख्नुहुन्न। उहाँहरूलाई पानीको भर भनेको चाहिँ बिहान 2 घन्टा आउला, 1 घन्टा आउला, बेलुका आउला, त्यही पानी चाहिँ उहाँहरूले निरन्तर रूपमा चाहिँ प्रयोग गर्नुहुन्छ। अब यो यदि कुनै केही कारणले त्यो तपाईँको परियोजनामा क्षति पुग्यो भने, दिउँसो क्षति पुग्यो भने बेलुका उहाँहरूको घरमा पानी पुग्दैन। त्यसकारण चाहिँ हामीले एउटा स्थापित गर्नुपर्ने मान्यता भनेको चाहिँ खानेपानी क्षेत्र जलवायु परिवर्तनबाट सबैभन्दा संवेदनशील क्षेत्र हो भन्ने कुरा चाहिँ यसलाई चाहिँ हाम्रै समुदायमा पनि हामीले यसलाई चाहिँ स्थापित गर्नुपर्छ। अब दोस्रो पाटो भनेको चाहिँ अब यो जलवायु परिवर्तनबाट परेको असर खानेपानी जस्तो संवेदनशील क्षेत्रमा चाहिँ अब हामीले यो जलवायु वित्तलाई चाहिँ कसरी लिएर आउने। जलवायु वित्त भनेको यो जलवायु परिवर्तनले पारेको असरहरू, विकासोन्मुख देशहरूमा परेको असरहरूलाई चाहिँ कम गर्न एउटा र त्यसबाट चाहिँ अनुकूलित भएर चाहिँ समुदायहरूलाई बसाउनको लागि चाहिँ विकसित देशहरूले दिने वित्त चाहिँ एउटा क्लाइमेट फाइनान्स भन्छ त्यसलाई चाहिँ। त्यो क्लाइमेट फाइनान्सलाई पनि हामीले प्राप्त गर्न सक्यौँ र त्यसलाई चाहिँ सही क्षेत्रमा परिचालित गर्न सक्यो भने चाहिँ हाम्रा अहिले भइरहेका खानेपानी परियोजनालाई पनि हामीले रेट्रोफिट गरेर क्लाइमेट प्रुफिङ अथवा क्लाइमेट जलवायु उत्थानशील बनाउन सक्छौँ। र नयाँ बन्ने परियोजनाका पनि स्ट्यान्डर्ड गाइडलाइनहरू ल्याएर चाहिँ हामीले अब बनाउने चाहिँ त्यत्तिकै झारा टाल्ने खालको खानेपानी परियोजना हामीले बनाउँदो हुँदैन, त्यसलाई चाहिँ एकदमै इन्भेस्ट गरेर उत्थानशील चाहिँ हामीले बनाउनुपर्छ भन्ने चाहिँ देखाउन जरुरी छ। अब त्यो कुराहरू हुन सक्यो भने चाहिँ अब आउने केही वर्षहरूमा हामीले जलवायु अरू अन्य पनि स्रोतहरू हुन सक्छन् वित्तका, तर जलवायु वित्त पनि एउटा स्रोत हुनसक्छ जसले चाहिँ हाम्रो खानेपानी परियोजनालाई अझ बढी उत्थानशील बनाएर चाहिँ लिएर जान सक्छ। र उत्थानशील परियोजनाको चाहिँ हाम्रो यो जुन जोइन्ट सेक्टर रिभ्यू पनि भयो, त्यसमा पनि हामीले चाहिँ यो जुन खानेपानी क्षेत्रलाई चाहिँ जलवायु उत्थानशील बनाउने भन्ने चाहिँ एउटा प्रायोरिटीको रूपमा चाहिँ आइसकेको छ।
जलवायु उत्थानशील बनाउनका लागि अहिलेसम्म खानेपानी तथा सरसफाई क्षेत्रका संरचनाहरू जलवायु उत्थानशील बनाउनु पर्ने भन्ने त्यस्तो कुनै नीतिगत व्यवस्थाहरू भएका छन्, के देख्नुहुन्छ?
अहिले चाहिँ हाम्रो विभिन्न नीतिगत यो खानेपानीको मात्रै नीतिगत नीतिहरू नभएर अन्य नीति त छ, जलवायु परिवर्तनको नीति छ होइन। अब खानेपानीको पनि आफ्नो नीति भयो र अन्य तपाईँको जलस्रोतको ऐनहरूको कुराहरू र जलस्रोत नीतिहरूलाई पनि हेर्नुभयो भने जलवायु उत्थानशील तपाईँको समाज बनाउने भन्ने त हाम्रो क्लाइमेट चेन्ज पोलिसीको नीति नै रहेको छ होइन। त्यसको लागि हामी अग्रसर हुने हो र विभिन्न क्षेत्रलाई चाहिँ हामीले जलवायु उत्थानशील बनाउनुपर्छ। त्यसमध्ये यो खानेपानी पनि एउटा मुख्य क्षेत्र हो र यो बनाउनको लागि सबैभन्दा पहिला हामीले के पनि जान्न जरुरी हुन्छ भने हाम्रा संरचनाहरू, हाम्रा खानेपानी परियोजनाहरू कुन स्थितिमा छन्, के हाम्रो कुन कुरा चाहिँ राम्रो छ, कुन कुरा चाहिँ हाम्रो कमजोर छ भन्ने कुरा पनि हामीले जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। त्यही सिलसिलामा हामीले यो जलवायु उत्थानशील म्यापिङ भनेर पनि यो दैलेख र सर्लाहीमा गरेको थियौँ। अहिले हाम्रो त्यो इमीको ड्यासबोर्डमा पनि, एउटा अनलाइन ड्यासबोर्डमा पनि त्यो कुरा हेर्न सकिन्छ। हामीले यो दैलेख जिल्लामा भएका 580वटा परियोजनामध्ये 180वटा परियोजनाको जलवायु उत्थानशीलता चाहिँ म्यापिङ गऱ्यौँ र एउटा इन्ट्रेस्टिङ फाइन्डिङ चाहिँ हाम्रोबाट के आयो भन्दाखेरि हाम्रो जोड चाहिँ धेरै चाहिँ संरचनामा चाहिँ धेरै जोडहरू देखियो, त्यो संरचनाको पार्टहरू वा सिस्टम्सको पार्टहरूमा चाहिँ राम्रै देखियो, तर इन्स्टिट्युसनल क्यापासिटी हैन, इन्स्टिट्युसन र गभर्नेन्सको पार्टमा चाहिँ एकदमै हामीले कमजोर देख्यौँ। हामीले किन यस्तो भयो भनेर फेरि त्यहाँ गएर सोद्धाखेरि चाहिँ कुनै पनि तालिमहरू नभएको, कुनै पनि तपाईँको यो उत्थानशील सम्बन्धी अथवा यसलाई चाहिँ सुचारू गर्ने विभिन्न किसिमका तालिमहरू जुन हुन्छन् त्यो पाटो क्यापासिटी बिल्डिङको पाटोहरूमा चाहिँ हामी धेरै कम छौँ। त्यसले गर्दा हामीले इन्स्टिट्युसन र गभर्नेन्सको साइडलाई पनि इक्वली चाहिँ अगाडि बढाउनु चाहिँ जरुरी हुन्छ।
खानेपानीका संरचनाहरू निर्माण गर्दाखेरि कम्तीमा पनि 20 वर्ष अवधि चाहिँ टिकाउ हुने तरिकाले त्यसको प्राविधिक पक्ष पनि त्यही तरिकाले डिजाइन गरिएको हुन्छ भनिन्छ। यसलाई एक्स्ट्रा जलवायु उत्थानशील बनाउने भनेर निर्माण गर्दाखेरि त्यसको लागत बढ्न सक्ने त्यस्तो सम्भावना चाहिँ हुन्छ कि हुँदैन डाक्टर साहब?
यो जलवायु उत्थानशील बनाउँदाखेरि चाहिँ लागत चाहिँ बढ्ने हुन्छ थोरै होइन, तर यसलाई कसरी हेर्नु, यसलाई त्यो भन्दाखेरि क्लाइमेट प्रुफिङ पनि भन्छ। तपाईँले जस्तै उदाहरणको लागि एउटा नर्मल घर बनाउनु र भूकम्प प्रतिरोधात्मक घरहरू बनाउनेमा त दुईटामा अलिकति कस्टिङ फरक हुन्छ। त्यस्तै चाहिँ अब यो डिपेन्डिङ अपन तपाईँको कस्तो खालको संरचना कुन ठाउँमा होइन, 10, 15, 20% चाहिँ अलिकति एक्स्ट्रा लागत बनायो भने चाहिँ हाम्रो संरचनाहरू अझ मजबुत हुने हुन्छ। तर यसलाई चाहिँ तपाईँले लङ्गर टर्ममा हेर्नुभयो के भन्छ भने तपाईँले इन्भेस्ट गर्नुभएको जलवायु उत्थानशील बनाउन इन्भेस्ट गर्नुभएको केही $1 चाहिँ तपाईँले इन्भेस्ट गर्नुभयो भने यसले चाहिँ कालान्तरमा तपाईँलाई 5 देखि 6 डलरको रिटर्न चाहिँ दिन्छ भन्ने खालको पनि अध्ययनहरू छ। अब यो विभिन्न सेक्टरहरूमा होइन, अब यो कस्तो खालको परियोजना बनाउने भन्ने कुरामा पनि डिपेन्ड गर्छ। तर मेरो आफ्नो व्यक्तिगत रूपमा पनि के भन्दाखेरि हामीले झारा टार्ने तरिकाले कनिका छ बजेट चाहिँ कनिका छरे जस्तो गरी चाहिँ झारा टार्ने खालले संरचनाहरू बनायौँ भने चाहिँ अहिले धेरै ठाउँमा गएर सोध्नुभयो भने चाहिँ जुन हिसाबले संरचना बनाएको, जुन हिसाबले त्यहाँ सरकारको लगानी परेको छ, एउटा सानो तपाईँको होइन बाढीले पहिरोले चाहिँ त्यसलाई पुरै तपाईँको ध्वस्त बनाएको स्थिति पनि देखिन्छ होइन। त्यो चाहिँ हामीले रोक्नुपर्छ। त्यसको लागि चाहिँ हामीले एकदमै नीतिगत रूपमा पनि यो कुराहरूलाई ल्याएर र दिगो विकासको परिकल्पनालाई चाहिँ मध्यनजर गरेर हाम्रा संरचना र हाम्रा क्षमता र हरू चाहिँ त्यही अनुरूपमा चाहिँ बढाउनु पर्ने हुन्छ।
हामीले जलवायु परिवर्तनले खानेपानीमा पुर्याएको असर र यसले अझ सबैभन्दा प्रभावित को रहेछन् भन्ने सवालमा पनि कुराकानी गऱ्यौँ। यसलाई चाहिँ भावी दिनमा उत्थानशील बनाउनका लागि, जलवायु उत्थानशील बनाउनका लागि के गर्नुपर्छ भन्ने सम्मका कुरा गऱ्यौँ। अन्त्यमा यो जलवायु उत्थानशील संरचना र संस्थागत विकासको लागि कसको भूमिका के के हुनुपर्छ?
अब यसमा चाहिँ भूमिकाको कुरा गर्दाखेरि चाहिँ हामीले जस्तै समुदायबाट सुरु गरौँ होइन, समुदाय त्यो परियोजना जुन हाम्रो दर्ता भएको हुन्छ उहाँहरूको र गाउँपालिकाको स्तरमा चाहिँ यो हामीले खानेपानीको संरक्षणमा पनि एकदमै ध्यान दिन जरुरी हुन्छ कि। त्यो भनेको के भन्दाखेरि हाम्रो जुन मूलबाट हामीले जेनरली पहाडमा मूलबाट गर्छौँ, तराईमा अब कलबाट गर्छौँ होइन, चापे कलबाट अथवा तपाईँको पम्पिङ गरेर चाहिँ खानेपानीहरू आपूर्ति गरिरहेको हुन्छौँ। अब यो संरक्षणमा पनि हाम्रो ध्यान चाहिँ जानु पऱ्यो कि जुन अघि मैले तपाईँलाई भने परम्परागत रूपमा हाम्रा जुन पोखरीहरू मासिँदै गइरहेका छन्, यो मूल संरक्षणमा हाम्रो चाहिँ अझ बढी ध्यान पुग्न सकेको छैन। विकासहरू चाहिँ तपाईँको जुन तपाईँको एउटा दिगो विकासको भनौँ न तरिकाले चाहिँ बनिरहेको छैन, हाफाजार रूपमा रोडहरू बनिरहेका छन्। भनेपछि हाम्रा विकासहरूलाई पनि एउटा विकास गर्दा अर्को क्षेत्रलाई चाहिँ असर नपर्ने गरी गर्नु पर्यो। हाम्रा परम्परागत मूल्य मान्यता अभ्यासहरूलाई चाहिँ हामीले अगाडि बढाउनु पर्यो र मुख्य गरी चाहिँ यो खानेपानीको क्षेत्रमा चाहिँ मूल संरक्षण, पोखरीहरू बनाउने र सकेसम्म पानी चाहिँ बर्खाको समयमा धेरैभन्दा धेरै पानी चाहिँ यो जमिन जलभण्डारमा चाहिँ पठाउने जस्ता कार्यहरू चाहिँ गर्नुपर्छ। केही ठाउँहरूमा यस्तो कार्यहरू पनि सुचारण भएको भइरहेको चाहिँ हामीले देख्न सकिन्छ। र यस सँगसँगै अब तपाईँको प्रदेश सरकारले गर्ने नीतिगत कुराहरू र जुन चाहिँ तपाईँको स्रोतको व्यवस्थापन गर्ने कुराहरू होइन, र केन्द्र सरकारले पनि त्यही अनुरूपको नीतिगत व्यवस्थाहरू गर्नुपर्ने चाहिँ एकदमै आवश्यकता छ। तर मुख्य तपाईँको भूमिका चाहिँ हाम्रो स्थानीय सरकारको चाहिँ देख्छु, किन उहाँहरू नै हो यो स्थानीय क्षेत्रमा यस्तो हाम्रो खानेपानीलाई अझ बढी टिकाउ बनाउने, मूल संरक्षण गर्ने, पानीको व्यवस्था गर्ने, त्यसको माग र आपूर्तिको सन्तुलन गर्ने भन्ने कुराहरू चाहिँ हाम्रो स्थानीय स्तरको पनि धेरै भूमिका हुन्छ र उहाँहरूको स्थानीय स्तरलाई चाहिँ हामीले अझ बढी यो क्यापासिटी उहाँहरूको चाहिँ अलिक क्षमतामा पनि अझ अभिवृद्धि गर्नुपर्ने जस्ता कुराहरूमा पनि एफर्ट लाउनु पर्ने हुन्छ।
हुन्छ डाक्टर साहब, हामीलाई समय उपलब्ध गराउनु भयो, वास संवादमा आफ्नो विचारहरू व्यक्त गर्नुभयो। यो समय र विचारका लागि वास संवाद र वास खबरको तर्फबाट यहाँलाई मुरी मुरी धन्यवाद।
हस्, धन्यवाद। मलाई वास खबरले यो मौका दिनुभएको, आफूले गरेको अनुसन्धानलाई अझ धेरै समूहहरूमा चाहिँ सेयर गर्ने मौका दिनुभएकोमा पनि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आजको कार्यक्रममा हामीले जलवायु परिवर्तनले खानेपानीको संरचनामा पुर्याएको असरका बारेमा कुराकानी गर्यौं। जलवायु परिवर्तनका कारण अतिवृष्टि, अनावृष्टिका कारण सृजना हुने विभिन्न समस्या र त्यसले खानेपानीको स्रोत र खानेपानीको संरचनामा क्षति पुर्याउँदा सबभन्दा प्रभावित को छन् र यसको न्यूनीकरणका लागि के कस्ता नीतिगत तथा अन्य रणनीतिक व्यवस्थाहरू गर्नुपर्छ भन्ने सन्दर्भमा पनि कुराकानी गर्यौं। यो कुराकानीमा जलवायु उत्थानशील संरचनाहरू निर्माण गर्नुपर्छ, यसका लागि स्थानीय सरकार, स्थानीय समुदाय र केन्द्र तथा प्रादेशिक सरकारहरूको पनि उत्तिकै भूमिका छ भन्ने कुरा गर्नुभयो। यो समय र विचारका लागि डाक्टर सन्तोष नेपाललाई मुरी मुरी धन्यवाद र आगामी कार्यक्रममा हामी जलवायु परिवर्तन लगायत खानेपानी र सरसफाइका अन्य विविध विषयका बारेमा पनि छलफल गर्ने नै छौँ। आजको लागि बिदा दिनुहोस्। नमस्कार।